हेलो सेवा रहे मेरो युट्युबका मित्रजनहरूलाई, देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा रहने हुने सम्पूर्ण मेरो युट्युब म तेजेन्द्र चेम्जोङलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने, मैले स्नेह माया दिनुपर्ने सम्पूर्ण व्यक्तिहरूमा पुनः फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। र यो देखिराख्नु भएको डाँडा चाहिँ कुम्माया गाउँपालिका वडा नम्बर 4 रानीगाउँ तिङदेन बजारदेखि केही माथिल्लो भेगमा रहेको चोलुङ पार्क हो, जहाँबाट तपाईँहरू विभिन्न यो ठाउँमा रहेका ऐतिहासिक ठाउँहरू हेर्न सक्नुहुनेछ। अहिले यो चोलुङ पार्कमा धेरै मानिसहरूको खचाखच हुन्छ। यो ठाउँमा अत्यधिक रम्न, अत्यधिक मनोरञ्जनका लागि धेरै राम्रो त्यहाँ केही कुराहरू राखेको कुरा म तपाईँलाई जानकारी गराउँछु। त्यसै गरी यो देखिराखेको पाँचथर जिल्लाको कुम्माया गाउँपालिकाबाट सिंह नामलाङ, जसलाई देउरालीको उपमा भनिन्छ, यो सिंह नामलाङ पनि यहाँको मुन्धुमसँग जोडेको कुरा म जानकारी गराउँछु। त्यसै गरी यो मैले देखाइराखेको डाँडो छ। यो डाँडो निकै माथिल्लो स्तरमा, माथिल्लो क्षेत्रमा रहेको डाँडा छ। यो डाँडालाई हामी सिलौटी कोकमा भन्छौँ, सिलौटी डाँडा भन्छौँ। यो डाँडा पनि विशेष गरी यहाँको मुन्धुमी कुराहरूसँग मिल्दोजुल्दो हुन आउँछ भने यो देखाइरहेको यो बिचमा रहेको चाहिँ अत्यधिक राम्रो सुन्दर नगरी सहर छ, जुन सहरलाई हामी पाँचथर जिल्लाको जिल्ला, हाम्रो केन्द्रीकृत जिल्ला छ र यो पाँचथर जिल्लाको सबैभन्दा ठुलो सहर भनेर हामी देख्न सक्छौँ भने यता यो क्यामेरासँगै यो डाँडालाई चाहिँ हामी पाँचथर तेह्रथुम जिल्लाको सक्राती डाँडा भनेर हामी देख्न सक्छौँ। र यो तल्लो क्षेत्रमा चाहिँ छाते ढुङ्गा भनेर पनि हामी त्यहाँ हेर्न सक्नेछौँ। र अन्य ठाउँहरू पनि यहाँबाट हामी हेर्न सक्नेछौँ। र यो ठाउँ निकै रमाइलो छ। यो मैले अहिले उभिराखेको ठाउँबाट यहाँका पाँचथर जिल्लाको यो चारै दिशाको भूभागहरू, क्षेत्रहरू हामी हेर्न सक्नेछौँ। र तपाईँले हेर्न सक्नुहुनेछ यो ठाउँ निकै साँच्चै नै निकै रमाइलो छ। र आज चाहिँ म यो क्यामेरासँगै यो मैले देखाइराखेको सँगै म यो उभिराखेको ठाउँलाई चाहिँ पाँचथर जिल्ला कुम्माया गाउँपालिका वडा नम्बर 3 को सिरानमा रहेको यो देवल कोकमा भन्छ, यो देवल स्थल पनि भन्छौँ। यसलाई हामी थङसेलिङ भन्छौँ। यो थङसेलिङ कोकमामा छु र यो थङसेलिङ पनि यहाँको मुन्धुमहरूसँग जोडेको कुराहरू म जानकारी गराउँछु भने यहाँ पारी हामी हेर्न सक्नेछौँ। यसलाई हामी तेह्रथुम जिल्ला लाई हामी हेर्न सक्नेछौँ। यो तल्लो ठुलो एउटा तम्मर नदी, जसले तम्मर नदी, अनि त्यसको यता पाँचथर जिल्लाको पेटै पेट यो किनारै किनारबाट हामी धरान जान सक्छौँ। जुन धरान जाने बाटो यो ओलाङचुङ गोलादेखि एउटा नेपालको पर्यटकीय ठाउँ काठमाडौँदेखि धेरै पल्लो क्षेत्रसम्म यो तम्मर कोरिडोरको बाटो हामी देख्न सक्छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ यति राम्रो सुन्दर ठाउँ छ। र यति राम्रो सुन्दर ठाउँलाई हामीले माया मार्न कदापि सकिँदैन। त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि यो ठाउँहरूलाई मेरो मन, हृदय, मन आकाङ्क्षाबाट, भित्र मनमुटुबाट अत्यधिक मन पराउँछु। र तपाईँहरूलाई पनि यो ठाउँमा आउन सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ। यो ठाउँमा तपाईँहरूको पनि उपस्थिति रहेर तपाईँहरूले आफ्नो जीवन साथीसँग आएर तपाईँले यहाँ मनोरञ्जन गर्न सक्नुहुनेछ र रमाइलो गर्न सक्नुहुनेछ। धन्यवाद तपाईँहरूलाई। यो मेरो तेजेन्द्र चेम्जोङ युट्युब मार्फत तपाईँहरूलाई केही शब्दहरू मैले जाने नजानेको कुराहरू तपाईँहरू माझ यो युट्युब मार्फत प्रस्ट्याउनु पाउँदाखेरि म धेरै हर्षित भएको छु। हवस् त सबैमा पुनः फेरि पनि अर्को कार्यक्रमहरू लिएर अर्को ऐतिहासिक ठाउँहरूलाई तपाईँहरूसँग प्रत्यक्ष रूपमा लाइभ गर्न पुनः फेरि पनि जो आउनेछु भन्ने आशा राख्दै म बिदा हुन्छु। हवस् त, सेवारो।